पल्सर स्पोर्ट्स अवार्ड 2080 सम्पन्न। एरिका गुरुङ र रोहितकुमार पौडेल वर्ष उत्कृष्ट खेलाडी घोषित। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्पन्न एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2080मा खेलकुद क्षेत्रमा विशिष्ट योगदान दिएका खेलाडीहरूलाई सम्मान गरिएको छ। करातेकी एरिका गुरुङ र क्रिकेटका रोहितकुमार पौडेल क्रमशः महिला र पुरुषतर्फ वर्ष उत्कृष्ट खेलाडी घोषित भएका छन्। महिलातर्फ एरिकाले 19औं एसियाली खेलकुदमा रजत पदक जित्दै फुटबलकी सावित्रा भण्डारी, क्रिकेटकी रुबिना छेत्री लगायत प्रतिस्पर्धीलाई पछि पार्दै अवार्ड जितेकी हुन्। पुरुषतर्फ रोहितले दिपेन्द्र सिंह ऐरी, अनन्त तामाङ र अन्य प्रतिस्पर्धीलाई हराउँदै यो सम्मान पाएका हुन्। पल्सर NS 200 motorcycle पुरस्कार स्वरूप प्रदान गरियो। यो वर्ष उत्कृष्ट खेलाडीहरूको मनोनयनमा 5 जना खेलाडी समावेश गरिएका थिए। पिपुल्स चोइस अवार्डतर्फ भलिबल खेलाडी कविता भट्टलाई 56% मत प्राप्त गर्दै अवार्ड प्रदान गरिएको छ। उनलाई पल्सर NS 400 motorcycle पुरस्कार प्रदान गरियो। अन्य प्रमुख विधाहरूमा वर्ष उत्कृष्ट प्रशिक्षकको अवार्ड कराते प्रशिक्षक कुशल श्रेष्ठले जितेका छन्, जबकि युवा वर्ष खेलाडीको अवार्ड भरतोलनका हेमन्त पाललाई प्रदान गरियो। विशेष सम्मानहरूमा Life Time Achievement Award Nepal Cricket सङ्घका पूर्व अध्यक्ष विनयराज पाण्डेले पाएका छन्। पारा एथलिट्स अवार्ड पलेसा गोवर्धनलाई प्रदान गरिएको छ, जसले पारा एसियन गेम्समा काँस्य पदक जितेकी थिइन्। कुल 10 विधामा विभिन्न खेलाडीहरूलाई सम्मान गरिएको यस अवार्ड समारोहमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायत खेलकुद क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको यो सम्मान समारोहले नेपाली खेलकुद क्षेत्रको योगदानलाई कदर गर्दै भविष्यमा खेलाडीहरूलाई थप प्रेरणा प्रदान गर्ने अपेक्षा गरिएको छ। यससँगै पल्सर स्पोर्ट्स अवार्ड 2080को उत्कृष्ट खेलाडीहरूको सम्मानले नेपाली खेलकुद क्षेत्रको उचाइमा अझ बलियो बनाएको छ। खेलकुद समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला।